अब टिमले नै सोध्नु थालिरहेको जस्तो भयो। उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, जसले मलाई, मालती मंगलेको टिमलाई सम्झेर माया गरेर आउनुभयो, उहाँहरू सबैलाई हृदयदेखि नै मेरो तर्फबाट, हाम्रो टिमको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब विभिन्न क्षेत्रबाट विशिष्ट महानुभावहरूको उपस्थिति छ, स्पेसल्ली मिडियाको तर्फबाट आउनुभएका सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि सम्झिन चाहन्छु। अब नाम लिँदै जाँदाखेरि फेरि अब लामो होला, यसै पनि मलाई सम्पूर्ण भार यहाँ मलाई आइपुगेको छ, के बोल्ने के नबोल्ने होइन। मलाई पनि प्रभुजीले जस्तै छोटो दुई शब्द बोलेर हिँड्न पाए हुन्थ्यो भन्ने पनि मलाई पनि फिल हुन्छ, तर अब के के कुराहरू बोल्ने पनि पर्ने हुन्छ। र अब विशेष रूपमा यो फिल्मको हाम्रो एउटा चाहिँ नि अब यसलाई बोक्ने भनौँ न, यसको चाहिँ सारथी भनेको पक्कै पनि डाइरेक्टर साहब नै हुनुहुन्छ, प्रकु पाण्डे भाइ, जो अब हेर्दाखेरि चाहिँ अलि सानो सानो देखिनुहुन्छ, उहाँलाई यस्तो मान्छेलाई पनि पत्याएर फिल्म बनाएको मान्छे, हेर्दाखेरि त गाह्रै छ नि पत्याउन होइन। भनेपछि अब केही त मैले भेटेँ होला फिल्ममा होइन, किन उहाँलाई हेरेर मात्रै त मैले पत्याएको होइन होला, त्यसमाथि डेब्यु डाइरेक्टर होइन, त्यसले गर्दाखेरि उहाँ अब यो फिल्डमा हुनुहुन्छ विगतको 1.5 दशकदेखि टेक्निकल टिममा आफै साउन्ड डिजाइनर पनि हुनुहुन्छ र अब लाइक अब भनौँ न चिफ एडी भएर धेरै फिल्ममा काम गर्नुभएको छ, उहाँका कथामा अरू सिनेमाहरू पनि बनेका छन्। र अब सागर भाइ जो यसको कार्यकारी निर्माता हुनुहुन्छ, मेरो प्यारो भाइ हो, मसँगै काम गर्ने भाइ हो। अनि त्यसपछि अब भाइले लिएर आएर मलाई भनौँ न प्रकुलाई लिएर आएपछि दाइ एउटा यस्तो टाइटलमा हामी फिल्म बनाउँदैछौँ भनेपछि सबभन्दा पहिला त मलाई टाइटलले नै तान्यो। मालती मंगले भनेको नेपालमा दुईवटा गीती कथाहरू चाहिँ नि भनौँ नाटकहरू एकदमै प्रचलित छन्, एउटा मुना मदन जसमा सिनेमा बनिसकेको छ, एउटा अर्को माधव प्रसाद घिमिरेज्यूले लेख्नुभएको राष्ट्रकवि मालती मंगले। र अब यो टाइटलले नै छोयो पहिला चाहिँ, त्यसपछि मैले कथा सुनेपछि मैले सुनेर मैले एक सर्टमै मलाई मन पर्यो, किनभने कथा राम्रो नै छ होइन। अब बन्ने प्रोसेसहरू त आफ्नो ठाउँमा छ होइन, अनि कथा मन परेपछि मैले ल अगाडि बढौँ भनेर त्यसपछि हामी अगाडि बढ्यौँ र एउटा एकदमै प्योर लभ स्टोरी, प्योर हाम्रो नेपालीहरूको गाउँको, अघि नै आनन्द दाइले भन्नुभयो माया होइन प्रेम कथा, यसको एउटा फरक पनि मजाले दाइले भनिदिनु भयो, एकदमै खुसी लाग्यो। आनन्द दाई मसँग लामो समयदेखि जोडिने ओह्राली लागेको हरिणको चाल हो भन्नु अथवा हिरा काट्ने हिरैमा राखेर माया जदौ दैव तेरो मायाको खेलाले होइन लगायतका धेरै गीतहरू, बाँचुन्जेलीलाई लगायतका गीतहरूदेखि लिएर मालती मंगलेको टाइटल सङसम्म, र यसको पहिलो जुन दुईवटा लाइन छ, नसोध नखोज रङ्ग आँसु र पानीको, मायामा फुल्ने जिन्दगानीको, आँसु र पानीको रङ भेटिँदैन होइन, त्यति त्यहाँ त्यो डिपमा लेख्ने गीतकार र मलाई मेरो लागि लक्की पनि भन्छु म। उहाँका मोस्ट अफ गीतहरू मैले जुन गाएको छु सबै सुपरहिट छन् र यो पनि त्यो गीतले पनि धेरै दर्शकहरूको यहाँहरूको मन छुने कुरामा म विश्वस्त छु। र अब कथाको कुरा गर्दाखेरि अब एउटा एकदमै ची कथा हो। मालती मंगले जुन चाहिँ राष्ट्रकविज्यूको कथा होइन यो, तर नेपालीको एउटा भनौँ न हामीले ग्रामीण परिवेशमा गर्ने एउटा चोखो मायाको कथा हो, जसमा उतार चढाव छन्। जस्तो हाम्रो जीवनमा, नेपालीहरूको जीवनमा, गाउँको जीवनमा केही आर्थिक अभावहरू होलान्, केही सामाजिक चाहिँ नि उहरू होलान् होइन, त्यो सँगसँगै केही सन्देश पनि यो चलचित्रले, हुन त सबैले भन्नुहुन्छ, तर यसमा चाहिँ एउटा साँच्चीकै एउटा राम्रो भनौँ न के अरे म्यासेज पनि छ, जुन चाहिँ अहिलेको स्पेसल्ली धेरैले थाहा पाउनुपर्ने र कहिलेकाहीँ यो हुन्छ नि ए यो हामीलाई थाहा भइरहेको कुरा हो, तर यो एङ्गलबाट हामीले यो कुरालाई सोचेको थिएनौँ, बुझेको थिएनौँ भन्ने चिज पनि फिल्मले बोकेको छ। अब डिटेलमा त अब जान अहिले नजाउँ, किनभने फेरि फिल्मले नै त्यो कुराहरू भन्छ। र भनौँ न यसको चाहिँ त्यो चिजहरूले पक्कै पनि यहाँहरूको दर्शकहरूको मन छुने कुरामा विश्वास लिएका छौँ। मालती मंगले ले त्यो कथा नै नबोके तापनि त्यो टाइटललाई चाहिँ एउटा चाहिँ भनौँ न त्यो टाइटललाई चाहिँ त्यसको चाहिँ एउटा रेस्पेक्ट बोकेको छ भन्ने मैले लिएको छु। र प्रकु पाण्डे भाइ मैले अघि पनि भने, उहाँलाई यसो हेर्दाखेरि सानो सानो मान्छे होइन, के गर्नु होला भन्ने लागिरहेको थियो। कथा त सुनाउनु भयो र अब हामी यही समाजमा छौँ, म यही फिल्डमा विगत 35-36 वर्षदेखि यही फिल्डमा काम गरिरहेको छु। आशीर्वाद फिल्ममा एज एन एक्टर काम गरेँ, त्यो टिममै म थिएँ, किनभने आदरणीय गोपाल दाईले बनाउनु भएको फिल्म हो र म प्रोडक्सनमै पनि मैले थिएँ। र यसमा पनि दाईको आशीर्वाद छ, विशेष हाम्रो एकदम उच्च ठाउँमा उहाँ हुनुहुन्छ विशेष सल्लाहकारको रूपमा। र त्यसपछि अब हाम्रो फिल्ममा कस्तो हुन्छ भने स्टोरी सुन्दाखेरि एकदमै राम्रो लाग्छ, तर त्यसपछि त्यो चलचित्र स्थलमा गएर त्यो चलचित्र कस्तो बन्छ, कति प्रतिशत बन्छ भन्ने कुरा पनि त्यसले ठुलो अर्थ राख्छ। र मैले आफूले बुझेअनुसार अब 100% त नभनौँ, किनभने 100 भनिदिइसकेपछि केही ठाउँ बाँकी रहँदैन, तर मुभी लाइक 90देखि 95%सम्म चाहिँ कथावस्तु अनुसार पनि स्थलमा पनि त्यसरी छायाङ्कन भएको छ। र उहाँले मलाई 25 दिनमा म सकाउँछु भन्नुभएको थियो। यही बिचमा जेनजी आन्दोलन पनि भयो, वर्षाको बेला थियो, वर्षाजी पनि हुनुहुन्छ, अर्को वर्षा पनि थियो होइन, अनि त्यसले गर्दाखेरि केही दिन चाहिँ नि अल्मलियो पनि। र उहाँले 31 दिनमा ठ्याक्कै मलाई मुभी सकेर सुटिङ दिनुभयो। र गाउँठाउँमा कति अप्ठ्याराहरू थिए होला, हाम्रो सागर भाइले धेरै त्यसमा मिहिनेत गरेर काम गर्नुभएको छ। किनभने बस्ने सुविधाहरू भने जस्ता थिएनन्, किनभने हाम्रो कथावस्तु अलिकति ग्रामीण परिवेशकै थियो र हामीलाई चाहिँ त्यो टिनको छानाहरू भएको घरहरू अभोइड गर्नु थियो। त्यसले गर्दाखेरि हामीले यो रायपुर भन्ने तनहुँमा हामीले काम गऱ्यौँ। र त्यसपछि पक्की घर भनौँ न होइन, सिमेन्टेड घर हामीलाई चाहिएको थिएन। र कोलमा यो स्याङ्जा जाने बाटोमा हामीले त्यो एउटा गाउँमा सुटिङ गऱ्यौँ। र त्यसपछि सबै गाउँलेहरूले एकदमै हामीलाई पहिलोचोटि त्यहाँ सुटिङ भएको थियो र सबैले हामीलाई धेरै तनहुँ रायपुर धेरै हेल्प गर्नुभयो। र विशेष रूपमा हाम्रो दुईजना हिमाल राज महतजी र त्यसपछि मिलन महतजी, उहाँहरूले विशेष रूपमा सहयोग गर्नुभएको थियो। अनि अर्को हाम्रो रविन होइन, रविन्द्र थापाजी लगायत जीवन पोखरेल र एउटा गाउँले सबैले एकदमै हामीलाई माया गर्नुभयो। र अब मैले भनिहालेँ, सुख सुविधाको कुराहरू थिएनन्। वर्षाजी यस्तो हाम्रो राम्रो हिरोइन हुनुहुन्छ होइन, अलि राम्रो होटलमा राखौँ भन्ने पनि मलाई लागेको थियो, भनेको थिएँ मैले अलिकति हिरो हिरोइनलाई अलिकति उहाँहरूलाई चाहिँ अलिक राम्रो ठाउँमा राख्नुपर्छ। तर अब त्यहाँ भौगोलिक कारणले गर्दाखेरि अब त्यो बस्ने सुविधा एकदमै टाढा, आउन जान गाह्रो, त्यसले गर्दाखेरि अब सबैले एउटा त्यो गाउँठाउँमा मिलेर बसिदिनु भयो। गाउँले सबैले पनि आफ्नो एउटा घरहरू दिएर हामीलाई सहयोग गर्नुभयो। सबैलाई हामी एकदमै सम्झिन चाहन्छौँ। र।